गाडी होला नि त।
जान्छ नि यार मामा। हे गाइज, गुड मर्निङ अनि दर्शन नमस्ते। कस्तो हुनुहुन्छ यहाँहरू? सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी लाखे जात्रा हेर्नको लागि जाँदैछौँ। यहाँ हुनुहुन्छ मेरो कोप्पा डडक सिंह। ऊ बेलामा चाहिँ उमेरमा चाहिँ उहाँलाई यस ठाउँमा चाहिँ मिनी ट्र्याक्टर भनेर पनि चिनिन्थ्यो अरे तपाईँलाई, होइन? एकदमै बलियो मान्छे, 125 केजीसम्म चाहिँ भारी बोकेको उहाँको इतिहास अझै पनि जस्ताको तस्तै छ। उहाँ पनि आज हुनुहुन्छ मसँग। त्यसै गरी मेरो मामा हुनुहुन्छ, मामा चाहिँ परतिर हुनुहुन्छ। मामासँग चाहिँ आज हामी लाखे यसो हेरिजाउँ भनेर जाँदैछौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, बर्खाको समय भएकोले गर्दाखेरि यात्रा निकै कष्टदायक नै हुनेछ आजको। पुरै चिप्लिने छ बाटो, हेर्दै जानु होला कस्तो हुन्छ हाम्रो, होइन कोप्पा? जाउँ भने त हामी।
जाने।
ल ल, हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ। कस्तो हुन्छ बाइक चाहिँ यही हो हाम्रो, यसैमा यात्रा गर्ने हो हामी।
कहाँसम्मको? कहाँसम्मको यात्रा?
लाखे पञ्चमी हुन्छ अटो मामा। ए तान्न पो मुस्किल पर्छ त।
गएको छु कि क्या अरे?
र बाटो एकदम अप्ठ्यारो छ क्या यतै, यति धेरै यो ट्र्याक्टर हिँडेर नि।
लास्ट अप्ठ्यारो नि हो।
र पनि अब यात्रा त गर्नै पऱ्यो होइन, रमाइलो ठाउँमा किन नजाने
केटाहरू सब यता छ है क्या?
है। ए हाम्रो चाहिँ बिजुली चोक
लाग्यो पर लाखे पञ्चमी।
यात्राको आधा मामा अलि जोगिएर चाहिँ बस्नु है, म त फेरि पल्टाइ पनि हाल्छु। एनएस बाइक एकदम चिप्लो छ क्या, त्यो भएकोले गर्दा यो चाहिँ हाम्रो नयाँ सोरिङ
यो नयाँ सोरिङले पुरानो बिगार्नेको होइन बाटो।
बाटो खतम छ। अब यहाँ तपाईँलाई ननिकालिकन हुँदै हुँदैन, नझरिकन झन् पढिन्छ पढाइन्छ।
म झर्छु ल।
यो चाहिँ है
यहाँ मास्टरसँग जोड्ने अरे। त्यस्तै हो। आजको मिनी भ्लगमा
अब यात्रा जाँदै
ठोकिन्छ है।
बाटोहरू के कमी पर्दो रहेछ।
यस्तो त छ बाटो अनि।
अब यहाँ त निक्लिँदैन, म पल्टै गर्छु ल।
हो र,
कस्तो खाले
घचाट्न आउनुपर्छ। एकछिन म घचाट्न आऊ। एकछिन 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 म ढुङ्गा लगाइदिन्छु, ढुङ्गा ढुङ्गा।
तपाईँले यहाँबाट नलाएर
अँ हो र। कस्तो चिप्ले हौ, एकछिन है। चिप्लिँदो रहेछ।
लडाउन चाहिँ लडाउँदिनँ तपाईँलाई, न लडाए पनि तपाईँ
म झर्छु ल।
पर्दैन हौ मामा, पर्दैन। यत्तिकै बाटोमा झर्छु भन्नुहुन्छ,
गाडी छ होला नि त।
जान्छ नि यार मामा। तपाईँलाई डाँडा किन हुन्छ मामा, त्यस्तै कुरा हुन्छ यो पौडी खेलाउनु बरु होइन।
यस्तो छ बाटो यार।
बाटो त खतम। अब यहाँ चाहिँ यस्तो हिलोमा लड्यो भने घर फर्किनु त होला हामी होइन, कपडा सबै फोहोर हुन्छ।
घर
यो काली खोलादेखि यता मात्रै हो क्या मामा धेरै बिग्रेको बाटो चाहिँ।
अब हो नि, यस्तो बाटो छ।
उता बरु ठिकै ठिकै छ हल्का। अहिलेसम्म पानी आएको भए झन् यतै पनि गाह्रो पर्थ्यो हामीलाई।
हो नि।
अहिले हल्का पानी भएछ
अब गाली पनि खै कसलाई दिनु, आफ्नै आफ्नै सबै।
होइन, ठिकै छ अहिले त। अब राम्रै गर्नुभयो मामा होइन,
यो अहिले अब यो परको बजेटको काम गर्दाखेरि यो ट्र्याक्टर कुदाएर खास बाटो यस्तो भएको हो। अब रोडै बनाउँदाखेरि नै बिग्रेको हो होइन।
होइन हो नि त हो।
त्योभन्दा पनि मेन चाहिँ यो
बजेट चाहिँ अलिक चाँडो आउनु पऱ्यो क्या नेक्स्ट टाइमदेखि होइन, अलिक चाँडै काम हुन्छ नि त।
टाढा यो बर्खामा पनि नबिग्रिने गरी बाटो बनाउनु पऱ्यो क्या।
जहिले बर्खामा अब कस्तो हुन्छ भने यतापट्टि बन्यो उतापट्टि बिग्रिन्छ, उतापट्टि बन्यो यतापट्टि बिग्रिन्छ, अनि त्यही गरेर नै होला क्या त्यो ढिलो भएको।
यस्तै अब यो पुरै सोलिङ सिल लगाउनु पऱ्यो कि ग्राभेलिङ लगाउनु पऱ्यो, नत्र यो रोडको विकल्प छैन।
हो नि,
अब यस्तो बाटो कुदाउनु परिरहेको छ। यहाँ हेर्नु त कहाँ पल्टिन्छ थाहै छैन। ल के देख्नुभयो त बाटो
म त अनब्यालेन्स फसाइदिया।
ठिकै छ, पछाडि त ठिकै हो, बाटो यस्तो छ क्या मामै। राम राम राम, घरि यता चिप्लिन्छ घरि उता चिप्लिन्छ,
दिनै पछि कसरी यात्रा गर्नुहुन्छ यस्तोमा?
सिङ्गल हुन्छ नि त अरू बेला त।
ए हो, म त मर्छु हो।
क्लच प्लेट जाने सम्भावना हुन्छ गाँठे, बटारे गर्नुपर्छ कि। बरु उता बाटो राम्रो छ मामा, उता क्या।
कता ढुङ्गा खाँदाखेरि उता? अँ त्यता त ठिकै छ,
हिजो अस्ति हामी आज जाँदै गरेको ठाउँको पनि बाटो यताभन्दा त अलिक सजिलै छ त्यता, छैन तयार हुँदैन।
छैन क्या बाटो। अनि ट्र्याक्टर कुद्नु छोड्यो, 4-5 दिन घाम लाग्यो भने चाहिँ अथवा बन्छ कि, नत्र भने यस्तै हो।
के गर्नु है, यस्तै खाउला कुदाउनु पर्ने स्थिति छ।
हो नि,
चिप्लिहाल्छ नत्र बाइक। ए मान्छे चाहिँ पुग्नु पऱ्यो, बाइक त जस्तो सुकै होस् न मुनिबाट
होइन यहाँ चाहिँ
ठोकिन्छ नि, दर्रो ठोकिन्छ क्या तलबाट।
हो।
यसको चाहिँ धेरै ठोकिन्छ, तपाईँहरूको बरु अलिक कम ठोकिन्छ त्यो होइन, यसको त वाक्क लगाउँछ।
बाटो सबै यस्तै हो। बुट लाएर आउनु भएको रहेछ, काम चल्छ।
म माथिसम्म पठाइदिएँ।
ल हुन्छ,
यहाँ चाहिँ नेताहरू लागि परिराख्ने भएको छ, बाटो धेरै सुधार भएको मामा यो होइन।
पहिलेको भन्दा
एक दुई ठाउँ अब अलिअलि समस्या छ, नत्र त त्यस्तो गाह्रो छैन बाटो।
यस्तो छेउछेउ कुदाउनु पर्छ गाँठे, म त मुटु चिउ चिउ हुन्छ।
झऱ्यो भने नो चान्स, चान्स त हुन्छ होला, खासै ठुलो भेट छैन, तर निकै साह्रो चाहिँ परिन्छ। यस्तो बाटो त कुदाइहालिन्छ नि भन्दै साथीले लग्यो होइन त।
दग्दिँदै गयो हल्का।
साथीले गरिदिँदा म त पल्टाउने पो हो कि भन्दै, म त मेरो बाइकलाई पो हानिदिन्छ कि भन्ने डर भयो कि मलाई चाहिँ।
राइडर रहेछ पनि,
राइडरै हुनुहुँदो रहेछ। अनि
तर जस
अब तपाईँको चाहिँ खुट्टा जोगाउने मामा, मेरो त अब बुट छ।
रोकिन्छ। मैले पनि आज बुटै लगाएर आएछु। यस्तो दामी भ्यू छ नि, भ्यूले त मार्छ हौ। अहिले झन् हरियाली हुन्छ कि बब्बाल लाग्छ क्या। लाखे हेर्न त चाहिँ गाउँकै लाखे जाउँ न हौ यसो। हेलो बाबु, जिउडाको चाहिँ कुरो भइरहेछ अहिले ठिकै, पहिलेको भन्दा धेरै।
त्यस्तो बाटो त ल्याइयो भनेदेखि होइन, त्यतिको बाटो चाहिँ होला
बब्बाल छ नि हौ, भ्यू त मार्छ नि।
दामी छ मामा। फेरि धानहरू पनि राम्रो फल्छ क्या यता।
हो
अब बुट छोडेर आइहाल्यो, बाटो त उस्तै छ त हौ फेरि। हुन त अब बर्खाको बेलामा पाहाडको बाटो है मामा, सजिलो त के हुनु हो।
हो, यस्तै हो जाइ नि। अब किनभने हिँडिरहेको हुन्छ नि त गाडी बाइकहरू, यता त गाडी नहिँड्नु बाइक चाहिँ हिँडिरहेको हुन्छ कि, त्यो भएर हो क्या। रुखहरू पनि त खतरा थियो नि त यहाँ,
पुरै अँधेरो अनि हुने, अनि पुरा डर लाग्ने क्या।
जङ्गल जस्तो थियो त्यो।
गफै गफमा गएको थिएँ, ड्रामास्टिक पो हानिने हो कि आज? बाटो पनि त्यस्तै त्यस्तै छैन।
बाटो त हल एकछिन यहाँ बस्नु न, यस्तो दामी छ यार।
देखाउनु त। अब यो छाँगाबाट हाम फाल्नु सम्भव छ त मामा?
यो माथि छागाबाट हाम फाले गरी तल होइन।
मान्छे पिस पिस हुँदैन त नि। मैले सुने यहाँ तलतिरबाट चाहिँ कताबाट हाम फाल्दै हाम फालेको अरे, यता कता हाम फालेर अनि खुट्टा दम लागेर चार पाउले घिस्रिँदै गएको अरे पर चुनानासम्म होइन।
फोटो खिच्छु ल।
ल हुन्छ, बाइक त घरि यता घरि उता हुनु खोज्छ त। पहिला एकचोटि यहाँ पल्टाएको फुटेँ मामा बाइक मैले।
हो र,
राम रामले झर्नु मामा।
यहाँ त बाटै रहेछ त यार, मान्छे हिँड्ने बाटो मात्र रहेछ त यहाँ त। फेरि दुबोमा सानो चिप्लिँदैन रहेछ नि।
चिप्लिन्छ एनएस बाइक धेरै चिप्लिन्छ क्या।
मेरो पनि त अस्ति दुबोमा चिप्लेको होइन, 2 घन्टा जति चिप्लिएरै गयो क्या। अब
फेरि पानीले हल्का चिप्लो बनाइदिइरहेको हुन्छ कि।
त्यो तपाईँहरूको बुढोमा जाँदाखेरि क्या सुरुमा चिप्लिरहेको थियो नि त, अनि तपाईँले भन्नुभयो दुबोमा चिप्लियो भन्यो नि। हो, कस्तो दामी झर्ना हो। एकछिनमा लाखे सुरु भयो अङ्कल, लाखे सुरु भयो।
अब सुरु अलि भए छैन, हुन्छ हुनु चाहिँ अब भर्खर केटाकेटी जम्मा हुन थालेछन्।
कतिखेर देख्नुहुन्छ? ए हो र,
अब दिनले गर्दाखेरि अलिक ढिलो, अलिक अहिले भर्खर उरिन थाल्यो।
12 बज्न आँट्यो होइन र?
त समय त हो, तर
ए 12 बज्न आँट्यो।
भरे फेरि
ए हजुर, हामी
आउनुभएको
तपाईँहरूको पानी पऱ्यो भने चाहिँ नाच्छ नाच्दैन
त पर
ननाच त हुँदै हुँदैन।
हो?
ननाच त अब त भिजेर भए पनि
सरहरू जाउँ लाखे।
बाटो आउनुहोस् है सरहरू।
चाहिँ हाम्रो तोर्पाको पुलिस चौकी है।
यहाँ हाम्रो चौकी हो।
एकछिन एकछिन झार्छु,
खेती लगायो बाँदरले भुटो बनाउँछ
यसरी फस्छ।
होइन।
अनि भ्यू चाहिँ त्यही हो, दामी देखिन्छ होइन भ्यूहरू चाहिँ, किनभने अहिले हरियाली छ नि त, त्यही भएर कुहिरोहरू दामी खेलिरहेको हुन्छ कुहिरोहरू। मलाई चाहिँ कुहिरो बहुतै खेलेको, कुहिरो खेलेको चाहिँ लास्टै मनपर्छ क्या।
म त गाडी यहाँभन्दा उता नलगौँ जस्तो लाग्दैछ त मलाई।
मलाई यतै राख्ने हो, यतै राख्ने हो। टक्कै त्यही हो। अब पञ्चमीको लाखे चाहिँ यहाँ लाग्छ होइन। फाइनली आइपुग्यो। बाटो त्यस्तै थियो होइन मान्छे?
बाटो त कस्तो कस्तो नि, बाटोको त कुरै नगरौँ न। कतिखेर सुरु हुन्छ हाम्रो यहाँ कार्यक्रम?
अब एकछिनमा हजुर।
हो,
12, 12:30 बजीदेखि।
ए अहिले भर्खर म्यानेज गरेर आउँदै हुनुहुन्छ है क्या?
हजुर, यहाँ सरसफाइ अनि।
ए सरसफाइ भर्खर सरसफाइ गर्दै रहेछन्।
नाच्ने ठाउँ चाहिँ यो मामा है, मन्दिर यहाँ छ है, पुजारी बा मन्दिरमा हुनुहुँदो रहेछ।
ठाउँ चाहिँ दामी नै छ होइन।
भरपूर ठाउँ त राम्रो छ।
यसलाई चाहिँ एकताल एक्सकाभेटर जेसिबी लिएर चढाउने बेला भएको रहेछ। हाम्रो प्रोफेसनल ग्राउन्ड जस्तै बनाउनु पर्ने बेला रहेछ।
नमस्कार। मामा यहाँ ल्याउनु व्यापारहरू
व्यापार
कसरी बेच्दै हुनुहुन्छ? 10 रुपियाँको छ? आज लाखे भनेर महँगी गर्नुभएको हो?
हजुर, अलिकति लाग्यो भने।
अलि महँगी जस्तो लाग्यो। यता किराना पसल रहेछ,
चटपटै पनि बन्दो रहेछ हो।
उता पनि हेरेर जाउँ है मामा।
हुन्छ, किराना पसल भर्खर सुरु गर्दै हुनुहुन्छ। त्यही हो,
उता होटेल रहेछ है मामा।
यता होटल बस्ने ठाउँ पनि भर्खर बनाउँदै हुँदो रहेछ। हिजोतिर चाहिँ गर्नु पर्थ्यो ठ्याकटुक होइन।
अब एकछिन रोकेर बस्नु है मामा।
यहाँनिर चाहिँ टक्क ग्राउन्ड दामी खनेर यहाँ राखेर नाच्ने। यहाँनिर चाहिँ यस्तै होटल सोटल लाइन बनाइदियो भने चाहिँ बबाल हुने रहेछ है।
होइन, हाम्रो गोविन्द सरले बाइक कहाँबाट ल्याउनु भएको छ बिचमा? यो
जाउँ।
मान्छे
लाखे त भरे पनि छ है क्या।
कहाँ छस्? कहाँ छस्?
भरि भराउ भइहाल्यो नि मान्छे त। अब
जहाँ म यहाँ पञ्चायतमा छु, कहाँ त कहाँनिर छस्?
चाहिँ झ्याकुरे सुरु हुँदैछ यहाँ। ठ्याक ठ्याके कि झ्याकुरे के भन्छ यसलाई?
के भन्छ
ठ्याक ठ्याके हो यो।
ठ्याक।
ल गाइस, यो चाहिँ ठ्याकठुके। हाम्रो ढोलेहरू। ल ल,